दया कहिले आइस?
पारो खोइ त काकी?
खै तेरो स्वास्नी एक्लै परी, सबले ज्यान मारेको स्वास्नी भन्न थाले। आँखाले देखिया होइन, एकजनासँग हिँडी भन्ने सुने हो।
हुँदा हुँदा दिउँसो रक्सी चढाउन थाल्यो होइन? अब
नाइट बस हो र राति मात्रै चढाउनलाई।
खेतमा कोदाली लिएर काम गर्न गएको मान्छे कोदाली खै?
कोदाली त खेतमै छोडेछु, पानी खान गएको थिएँ।
पानी खान गएको कि रक्सी खान गएको? यस्तो पनि हुन्छ? अब त अति भयो, अब त म बस्दै बस्दिनँ यो घरमा। एक बस्दिनँ, दुई बस्दिनँ, बस्दै बस्दिनँ। अब गएँ म।
पारो, पारो,
दिन रातको जाँड, दिन रातको तास, हैरानै भइसकेँ म त। अब मर्न पाए पनि हुन्थ्यो। यो मान्छेसँग त म बस्दै बस्दिनँ, एक्लै बस तिमी।
ए पारो पारो पारो, पख्नु पख्नु, एक पटक माफ गर्दैन प्लिज, अबदेखि कहिले गर्दिनँ साँच्चै।
गन्नै पर्दैन, जोखेरै थाहा हुन्छ।
यो गाउँको चालामाला नै ठिक छैन, उहाँलाई जसरी भए पनि उडाइदिन पर्यो।
अब उड्यो, एक महिनापछि तिम्रो लोग्ने खाडीमा, 5 वर्षपछि दुईजना आफ्नै गाडीमा। तास सास खेलेर भए पनि पैसा चाहिँ राम्रै जो गरेको रहेछस्, माल राम्रो पऱ्यो कि कसो हो?
कहाँ हुनु, अलिअलि यिनले माइतबाट ल्याइन्, बाँकी गहना बेचेर त्यति भयो।
ए ल ठिक छ ठिक छ, अब एक महिनापछि जान तयार हुनु है त। ल म लागेँ है त। को तपाईँ? ए दयाराम, कहाँबाट आइस यहाँ?
हल्का पुलिससँग लफडा परिरहेछ कि, त्यही भएर भाग्दै आएको। साँच्चै तपाईँ मेन पावरवाला दाइ, मेरो पैसा तपाईँले फिर्ता दिनु बाँकी छ। मलाई उडाउन सक्नु भएन के रे? उड्नु पाए भए आज यो लफडै हुँदैन थियो त।
को हो? को हो त्यहाँ? को आएको?
अब के गर्छस् त केटो? खास त तँलाई उडाउँ भनेको, त कहाँ छड्किस छड्किस, त्यही भएर उसैलाई उडाइदिएँ मैले त।